नमस्कार, मेरो नाम चाहिँ दिनेश खत्री। म चाहिँ अहिले बिबिएस फोर्थ इयरमा अध्ययनरत विद्यार्थी हुँ र चैत्र 5 मा हुन गएको स्ववियु निर्वाचनमा चाहिँ म अनेरास्ववियुको तर्फदेखि स्ववियु सभापति पदको उम्मेदवार। मेरो घर चाहिँ बेनापा 9 तोरीपानी र म अहिले चाहिँ बेनी नै बसाइ रहेछ। हामी उठ्दै गर्दा चाहिँ हामीले चाहिँ बिबिएस फर्स्ट इयरबाट अध्ययनरत गर्दै गर्दा क्याम्पसमा चाहिँ धेरै समस्याहरू देखिरहेका छौँ। त्यहाँ शैक्षिक पक्ष, भौतिक पक्ष, पूर्वाधार पक्ष र त्यहाँ अन्य धेरै धेरै नै पक्षहरू छन्। जस्तै कि तपाईँको शैक्षिक पक्षमा, हाम्रो शैक्षिक पक्षमा चाहिँ हाम्रो चाहिँ अब क्युए हाम्रो म्याग्दी बहुमुखी क्याम्पसको अहिले सायद नवीकरण गर्नुपर्ने अवस्थामा छ। अब त्यसमा चाहिँ हामी फर्स्टमा चाहिँ स्ववियुमा उठ्दै गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो विद्यार्थी सङ्घ, प्राध्यापक सङ्घ, त्यहाँको क्वालिटी सर्कललाई समन्वय गरेर एउटा चाहिँ क्युएए प्राप्त चाहिँ कसरी नवीकरण गर्ने भन्नेलाई चाहिँ हामीले प्राथमिकमै जोड दिने चाहिँ हामीले सोचिरहेका छौँ। र त्यसबाहेक भौतिकमा चाहिँ हाम्रो त्यहाँको ग्राउन्ड, हजुरको लाइब्रेरी अनि त्यहाँको गेट, ग्यारेज पनि हामीले त्यहाँ अहिले हरेक विद्यार्थीहरूले चाहिँ साधना लिएर आउनु, तर पर्याप्त मात्रामा पार्किङको ठाउँ पनि त्यहाँ उपलब्ध नभएको चाहिँ हामीले महसुस गरिसकेका छौँ। र हामीले त्यहाँ गेटलाई पनि अब नयाँ अनि व्यवस्थितको गेट चाहिँ कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ हामीले जोड दिनेछौँ पर्याप्त मात्रामा। लाइब्रेरीमा तपाईँको भन्ने हो भने तपाईँको एउटा पब्लिकेसनको बुक चाहिँ हाम्रो क्लासमा पढाइ हुने गरेको छ र हामीले लाइब्रेरीमा जाँदाखेरि चाहिँ हामीले त्यहाँ त्यही पब्लिकेसनको बुक चाहिँ नपाउने गरेको अवस्थामा चाहिँ हामीले मेन कुरा त्यसलाई पनि फोकस गर्नुपर्ने गरेको छ। हो, त्यो पहिलाको जस्तो माहौल चाहिँ अहिले अवश्य पनि हामीले पाउन चाहिँ सकिन्न, किनकि एउटा राजनीतिको एउटा प्रदूषण जस्तो छरिएको छ विद्यार्थीहरू र नेपालमा चाहिँ राजनीतिले चाहिँ एउटा फोहोरी खेल जस्तो पनि एउटा उ गरेको कारणले हामीले पहिलाको जस्तो माहौल त अवश्य पाउन सकिँदैन पनि, तर एउटा विद्यार्थी राजनीति गर्दै गर्दा चाहिँ के हुने रहेछ भने विद्यार्थीको हक हितका आवाजहरू उठाउँदै गर्दा अनेरास्ववियुले चाहिँ म्याग्दी बहुमुखी क्याम्पसमा पहिला पनि स्ववियु धेरै चुनावहरू जितिसकेर त्यहाँ धेरै राम्रो राम्रो काम गरिसकेको छ। त्यसकारण पनि हामीले जे होस् पहिलाको जस्तो माहौल त पाउन अवश्य पनि सकिन्न, तर माहौल चाहिँ अब छैन चाहिँ भन्न सकिँदैन।
तपाईँ जस्तै यसलाई चाहिँ राजनीतिको खुट्किलो, तपाईँको चाहिँ भोलि करियरको भविष्यमा चाहिँ लिडरको यो खुट्किलो पनि मानिन्छ, यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको?
यो राजनीतिक खेलमा जित्ने हराउने भन्दा पनि एउटा तपाईँको असल नेतृत्व चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई, जसले चाहिँ विद्यार्थीको हक हितका लागि चाहिँ बोल्न सक्छ, आवाज उठाउन सक्छ र भोलि गएर चाहिँ स्ववियु जितिसके पछाडि एउटा नेता नभएर चाहिँ अब स्ववियु चुनाव जितिसके पछाडि चाहिँ एउटा नोकर जसरी चाहिँ अब त्यहाँ तपाईँको नेतृत्व गर्न सक्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको चाहिँ यो पोलिटिक्स गऱ्यो भन्दा पनि तपाईँको एउटा माहौल कस्तो हुँदो रहेछ भन्दाखेरि अब बाहिरको पोलिटिकल त त्यहाँ अवश्य मिसिएला नमिसिएला त्यो आफ्नो ठाउँमा छ। मेरो विचारमा चाहिँ त्यहाँ बाहिरको भन्दा पनि त्यहाँ विद्यार्थीहरूले चाहिँ अब विगतमा कुन सङ्गठनले चाहिँ त्यहाँ कति आफ्नो योगदान दिएको छ त्यो चाहिँ हेर्छन् जस्तो लाग्छ। र त्यसमा चाहिँ अनेरास्ववियुले पक्कै पनि धेरै नै योगदान दिएको छ। म्याग्दी बहुमुखी क्याम्पसलाई एउटा फुलबारीको रूपमा रूपान्तर गर्ने काम चाहिँ अनेरास्ववियुले पक्कै पनि गरेको छ म्याग्दी बहुमुखी क्याम्पसमा। म जब 12 सकिँदासम्म अगाडि चाहिँ मलाई अब त्यति अब राजनीतिको बारेमा चाहिँ त्यति ज्ञान नभएको, तर जब बिबिएस फर्स्ट इयरमा जोइन गर्दै गर्दा चाहिँ त्यहाँ धेरै विद्यार्थीहरूबाट बुझ्दै पनि आएँ, म्याग्दी बहुमुखी क्याम्पसमा चाहिँ तपाईँको व्यवस्थित भवनहरू नभएको, तपाईँको मासिक शुल्क चाहिँ एकदम चर्को भएको, अनि लिएर तपाईँको व्यवस्थित पार्किङ नभएको, व्यवस्थित एउटा क्यान्टिन नभएको, अनि कोचिङ क्लास पनि त्यहाँ नभएर धेरै विद्यार्थीहरूले बाहिर चर्को तिरेर बाहिर पढ्ने अवस्था थियो। त्यसमा चाहिँ अनेरास्ववियुले महिनौ आन्दोलनरत रहेर त्यहाँ चाहिँ धेरै परिवर्तन चाहिँ गरेको मैले त्यहाँ आफूभन्दा धेरै सिनियर दाईहरू, गुरुहरू वर्गबाट चाहिँ मैले थाहा पाएँ।
अहिले फी घटेको
पहिला घटेको भन्दा पनि तपाईँको जे होस् पहिला विद्यार्थीहरूले अब जति बाहिर गएर पढ्नु पर्थ्यो अहिले त्यो हालत चाहिँ छैन। एउटा जुन हालतमा क्या बाहिर गएर पढ्नु र क्याम्पसमै पढ्न पाउनुमा चाहिँ हजुरको आकाश पातालकै फरक चाहिँ अवश्य पक्कै पनि हुन्छ। फी घटेकै त होइन, किनकि तपाईँको जति समय परिवर्तन हुँदै गयो त्यो फी अब घट्छ भन्ने त सकिँदैन, समयअनुसार त्यो बढ्ने उता जस आफ्नो एउटा समय सापेक्षिक त हुने नै भयो, तर त्यस्तो चर्को पनि छ जस्तो चाहिँ लाग्दैन। तर यदि हामी स्ववियु चुनाव जितियो भनेपछि त्यसलाई चाहिँ न्यूनीकरण चाहिँ हामीले पक्कै पनि गर्नेछौँ।
तपाईँलाई?
भोट माग्दै गर्दा अब कतिपय विद्यार्थीको त पोजिटिभ रेस्पोन्स नै आउँछ, हो अनेरास्ववियुले विगतमा धेरै राम्रो काम नै गरिरहेको छ, हामीले अनेरास्ववियुले नै भोट गर्छौँ भन्ने छ। कतिपय विद्यार्थीहरू चाहिँ अब पछिल्लो समयमा विद्यार्थीहरूको चाहिँ एउटा के हुने रहेछ भनेपछि यो विद्यार्थी राजनीति केही हुँदैन, यसले केही गर्न सक्दैन भन्ने खालको एउटा स्ववियुको बारेमै महत्त्व नबुझेका विद्यार्थीहरू पनि छन्। तिनीहरूलाई चाहिँ अब स्ववियु निर्वाचनको महत्त्व चाहिँ बुझाउन आवश्यक छ जस्तो लाग्छ।
मेरो चाहिँ अब हामीले अब स्ववियु निर्वाचन जितिसके पछाडि चाहिँ हामीले चाहिँ म्याग्दी बहुमुखी क्याम्पसमा धेरै कुराहरूको पहल गर्नुपर्नेछ र हामीले चाहिँ जितिसके पछाडि चाहिँ हाम्रो विपरीत सङ्गठनभन्दा पनि विद्यार्थी अरू सङ्गठनहरू पनि छन्, जस्तै नेवी सङ्घ, अखिल क्रान्तिकारी। यदि हामीले भोलि स्ववियु चुनाव जित्दै गर्दा पनि यदि उहाँहरूको एउटा राम्रो भिजन छ भने हामीले उहाँहरूको भिजनलाई, एजेन्डालाई पनि हामीले सम्हालेर कसरी अगाडि बढाउन सकिन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। विद्यार्थी भइसके पछाडि ब्याचलर जोइन गरिसकेपछि उनीहरूलाई हातमा सर्टिफिकेट थमाउने काम मात्रैले चाहिँ विद्यार्थी जीवनलाई पुग्दैन। तपाईँको एउटा विद्यार्थी फर्स्ट इयरमा जोइन गरिसके पछाडि तपाईँको एउटा सिपलाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। एउटा स्किल्स उसले डेभलप गर्यो भने चाहिँ ब्याचलर फोर्थ इयर पुगिन्जेलसम्म उसले चाहिँ आफूले आफू पालिने र आफूले आफ्नो आत्मनिर्भर हुने चाहिँ बाटो सिकाउनुपर्छ जस्तो लाग्छ। जस्तै विभिन्न म्याग्दी जिल्लाको हरेक ठाउँबाट विद्यार्थीहरू म्याग्दी मल्टिपल क्याम्पसमा चाहिँ आउँछन्। तिनीहरूलाई चाहिँ उनीहरूको माटो परीक्षण गरेर हुन्छ त्यो ठाउँको। जस्तै हजुरको एउटा ठाउँमा तपाईँको एउटा विद्यार्थीले चाहिँ 20 बोट सुन्तला दिन सकियो भने चाहिँ तपाईँको त्यो विद्यार्थी फोर्थ इयर पुगिन्जेलसम्म चाहिँ तपाईँको त्यहाँ 20वटा सुन्तलाले हजुरको फोर्थ इयरमा पुगिन्जेलसम्म एउटा आम्दानी दिने स्रोत बनिसकेको हुन्छ। त्यसमा चाहिँ हामीले त्यस्ता त्यस्ता कुरालाई लिएर चाहिँ अनि सिपकोलाई चाहिँ बढी जोड दियो भने चाहिँ जस विद्यार्थीलाई नेपालमै रोक्न सकिने एउटा स्रोत पनि बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ अब कतिपय विद्यार्थीहरू त अब आफै पढ्न घरको स्थिति अब पढ्न सक्ने विद्यार्थी पनि आइरहेका हुन्छन् भने कतिपय विद्यार्थीहरू ब्याचलर पढ्नै सक्दिनँ भन्ने खालको एउटा विद्यार्थीहरू विभिन्न वर्गका विद्यार्थीहरू पनि आइरहेका हुन्छन्। ती विद्यार्थीहरूलाई चाहिँ हाम्रो चाहिँ अब म्याग्दीमा कतिवटा पालिका छन्, त्यो पालिकाबाट चाहिँ विभिन्न पालिकाबाट चाहिँ हामीले सहयोग उठाएर अब जस्तै ठुला नेताहरू हुन्छन्, अब हरेक पालिकाबाट हजुरको 2-2 लाखको दरले एउटा ऊ गर्न सकियो भने पनि उनीहरूलाई छात्रवृत्तिमा चाहिँ हामीले केही राहत दिन सकिन्छ र एउटा अक्षय कोष चाहिँ त्यो अनुसार पनि हामीले स्थापना गर्न सकिन्छ। हामीले म्याग्दी बहुमुखी क्याम्पसमा एउटा गर्नुपर्ने कुरा चाहिँ एउटा के छ भने पछाडि हाम्रो यो हिमाली भेगको आँडाको जिल्ला भएकोले हामीले चाहिँ एउटा म्याग्दी बहुमुखी क्याम्पसमा चाहिँ एउटा माउन्टेनियरिङ क्लासको तालिम दिन सकियो भने र विभिन्न सिपमूलक तालिम दिन सकियो भने चाहिँ विद्यार्थीलाई आकर्षित गर्न सकिन्थ्यो र म्याग्दी बहुमुखी क्याम्पसमा चाहिँ केही बढी मात्रामा विद्यार्थी भित्राउन सकिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको म्याग्दी जस्तो एउटा जिल्लामा चाहिँ एउटा म्याग्दी बहुमुखी क्याम्पसमा केही विगतका दिनहरूमा तपाईँको 2000 भन्दा ओभर स्टुडेन्ट हुन्थे। अहिलेको अवस्थामा हेर्ने हो भने हजुरको 824 विद्यार्थी भनेको एकदम थोरै विद्यार्थी सङ्ख्याको स्टुडेन्ट हो। यसलाई चाहिँ हामीले विभिन्न सिपमूलक एउटा आकर्षक ओहो यो क्याम्पसमा जाने हो भने हजुर यो क्याम्पसमा जाने हो भने हाम्रो त्यहाँ चाहिँ हामी ब्याचलर पास गरिसकेपछि हामी नेपालमै अड्डिन सक्छौँ है भन्ने खालको एउटा वातावरण क्रिएट चाहिँ गर्नुपर्छ म्याग्दी बहुमुखी क्याम्पसले चाहिँ। सबैजनालाई यही चैत्र 5 हुन गएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा अनेरास्ववियुलाई तपाईँको अमूल्य मत प्रदान गरी म्याग्दी बहुमुखी क्याम्पसलाई एक आकर्षक र एक उत्कृष्ट विद्यालय बनाउनुमा सहयोग गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
ल, thank you.